भूकम्प गएको 2.5 वर्षमा समेत अधिकांश पीडितहरू टहरोमै बसिरहँदा राजनैतिक चलखेल गर्ने थलो बनेको पुनर्निर्माण प्राधिकरणमा भने 3 जनाले नेतृत्व लिइसकेका छन्। राजनैतिक लाभहानीका आधारमा नेतृत्व फेर्ने सरकारी प्रवृत्तिले पीडितले न्याय पाउन नसकेको भनेर आलोचना भइरहँदा नवनियुक्त प्रमुख कार्यकारी अधिकृत युवराज भुसालले आफूले परिणाममुखी काम गर्ने दावी गर्नुभएको छ।
सरकार परिवर्तनसँगै प्राधिकरणको सीईओ फेरिँदा पुनर्निर्माणको कामले गति पाउन सकेको छैन। 2072 साल वैशाख 12 गतेको भूकम्पबाट पुरै क्षतिग्रस्त 7,67,705 निजी घरमध्ये अहिलेसम्म 62,188 जनाले मात्र घर बनाएका छन्। 6,20,000ले पहिलो किस्ता रकम पाए पनि दक्ष प्राविधिक र आर्थिक अभावका कारण अझै करिब 5 लाख व्यक्तिले घर निर्माणको काम सुरु गर्न समेत सकेका छैनन्। भूकम्प गएको 2.5 वर्षमा प्राधिकरणको नेतृत्व फेरिँदै गए पनि भूकम्प पीडितको अवस्था फेरिएको छैन।
Human resource related, legal related, procedural related, oversight एजेन्सीका कुराहरू र साथीहरू कर्मचारी साथीहरू केही बस्दै डराउने कुरा। हामी किन डराउनु? ठिक काम गरेका छौँ, डराउन आवश्यक छैन। त्यसो भएको हुनाले साथीहरूलाई यसलाई मैले यसरी जान सकिन्छ भने
प्राधिकरणको नेतृत्व हात पार्न दलहरूबीच तीव्र चलखेल हुन्छ, तर हरेक सीईओले पुनर्निर्माणका लागि जटिल कार्यविधि, सरकारी निकायबीच समन्वयको जटिलता, गैर सरकारी संस्थाको नियमन र कर्मचारी व्यवस्थापनको चुनौती रहेको गुनासो गर्छन्। तर आफ्नो अधिकार र जिम्मेवारी पूरा गर्नुभन्दा एक अर्कामा दोषारोपण गरेर पीडितलाई उपेक्षा गर्ने काम भइरहेको छ। नयाँ सीईओ भुसालले भने अब देखिने गरी काम गर्ने दावी गर्नुभएको छ।
दिन आउन माघ 2 गतेसम्मको लागि हाम्रो टाइम फ्रेम बनाउँछौँ। क्विकली केही कामहरू हामी गरेर देखाउँछौँ तपाईँहरूलाई आगामी भनौँ एभरेजमा 3 महिना भनौँ करिब एउटा। त्यसपछि मनसुन सुरु हुनभन्दा पहिलाको लागि हाम्रो सम्भवतः जेठ मसान्तसम्मको लागि अर्को।
ढिलो भएको पुनर्निर्माणको काम र पीडितलाई घर बनाउन सघाउन नसक्दा यो वर्ष पनि पुनर्निर्माणको काम सकिने देखिन। असार मसान्तभित्र तेस्रो किस्ता बुझेर घरको छानो राखिसक्नुपर्ने बाध्यात्मक प्रावधान भए पनि अबको 8 महिनामा 5.5 लाख भन्दा बढी घर निर्माण गर्न कठिन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।